अमेरिकाले नेपाललाई दिँदै आएको आर्थिक सहायता अहिले निलम्बनमा छ। 20 जनवरीमा डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको पदभार सम्हाले। त्यसै दिन विदेशी सहायता रोक्ने सम्बन्धी एक कार्यकारी आदेशमा हस्ताक्षर पनि गरे, जसले गर्दा नेपालमा युएसएआईडी, एमसीसी जस्ता निकायबाट आइरहेको सहयोग 90 दिनका लागि रोकिएको छ। ट्रम्प प्रशासन आर्थिक सहायता नीति पुनरावलोकन गर्दैछ। अमेरिकी जनताले तिरेको करको दुरुपयोग भइरहेको भन्दै ट्रम्पले जे भनिरहेका छन् त्यसले नेपालमा आइरहेको सहयोग भविष्यमा कटौती हुने निश्चित जस्तै छ। किनभने ट्रम्प प्रशासनले नेपाल जस्ता देशहरूलाई दिएको आर्थिक सहायतालाई फ्रड अर्थात् ठगी भन्न थालिसकेको छ। गत फागुन 6 गते पत्रकारहरू बीचमै ट्रम्पले वित्तीय सङ्घीयताका लागि अमेरिकाले नेपाललाई दिने 20 मिलियन आर्थिक सहायतालाई फ्रड भनेका थिए। यसबाट स्पष्ट भएको छ कि अमेरिकाले विभिन्न शीर्षकमा दिँदै आएको सहायता भोलिका दिनमा कटौती हुन्छ। कस्ता कस्ता शीर्षकका कति सहयोग काटिन्छ कसैलाई थाहा छैन। संसदबाट अनुमोदन भएको सम्झौता अनुसार एमसीसी कम्प्याक्ट एक पक्षले भङ्ग गर्न कठिन छ। अमेरिकाले रद्द नै गरे पनि नेपालले कानुनी उपचार खोज्न सक्छ, क्षतिपूर्ति दाबी गर्न सक्ने आधारहरू पनि छन्। तर युएसएआईडी अन्तर्गतका परियोजनामा भने व्यापक कटौतीको सम्भावना छ। पछिल्लो पटक 22 वैशाख 2079मा अर्थ मन्त्रालयले युएसएआईडीसँग सहायता सम्बन्धी पञ्चवर्षीय सम्झौता गरेको थियो। यसअनुसार 5 वर्षमा 65 करोड 90 लाख अमेरिकी डलर अर्थात् 90 अर्ब 61 करोड रुपैयाँ बराबरको अनुदान नेपालले प्राप्त गर्नुपर्ने हुन्छ। नेपाल अहिले मध्यम आय भएको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्य अनुसार काम गर्दैछ। त्यसमै सहयोग गर्न भनेर अमेरिकाले सहयोगको समझदारी गरेको थियो। युएसएआईडीको सहयोग रकम अमेरिकाले नेपाल सरकारको बजेटरी प्रणालीबाट खर्च भने गरिरहेको थिएन। सम्झौतामा नै सहायता रकम नेपाल सरकार, नागरिक समाज र निजी क्षेत्रसँगको साझेदारीमा युएसएआईडीले नै खर्च गर्ने उल्लेख थियो। अमेरिकाले अहिले नेपालमा आफ्ना सहयोग सुदृढ लोकतान्त्रिक शासन, उद्यम निर्देशित आर्थिक विकास र प्राकृतिक विपद रोकथाममा केन्द्रित गर्दै थियो। जलवायु परिवर्तनको असर न्यूनीकरण, जोखिममा रहेका समुदायहरूको उद्यमशीलता प्रवर्धन र दिगो विकासका क्षेत्रहरूमा पनि सहायता रकम खर्च हुँदै थियो। 90 दिनको समीक्षापछि ट्रम्प प्रशासनले सबै क्षेत्रका सहयोग रोक्न पनि सक्छ। आफ्ना नयाँ प्राथमिकता तोकेर केही नयाँ क्षेत्रमा सहयोग जारी राख्न पनि सक्छ। अहिले नै यही हुन्छ भन्न गाह्रो छ। तर ट्रम्पको कदमले 75 वर्षअघि सुरु भएको नेपाल अमेरिका द्विपक्षीय सहायताको सिलसिलालाई नराम्रो धक्का भने दिएको छ। सन् 1951मा पोइन्ट फोर कार्यक्रममा हस्ताक्षर गरेपछि अमेरिकाले नेपाललाई सहायता दिन थालेको थियो। Four Decades of Development: The History of US Assistance to Nepal पुस्तकका अनुसार सन् 1951मा तत्कालीन युएस अपरेसन्स मिसन्स युएसओएम अन्तर्गत भएको त्यही पोइन्ट फोर सम्झौतापछि अमेरिका नेपालको पहिलो द्विपक्षीय दाता बन्यो। यो बीचमा नेपालको आर्थिक सामाजिक विकासलाई मद्दत गर्न अमेरिकाले विभिन्न प्रारूपमा कार्यक्रमहरू बनाएर नेपालमा काम गर्यो। अमेरिकाले त्यति बेला ग्रामीण विकास, खनिज स्रोतको उपयोग, वन तथा कृषि अनुसन्धान र विकास, जलविद्युतको अध्ययन लगायतका क्षेत्रमा सघायो। भूमिगत जलभण्डारको अनुसन्धान, कृषि शिक्षाको विकास, बिउ उत्पादन तथा भण्डारण, प्राकृतिक स्रोतको प्रयोग र संरक्षण, सिँचाइ व्यवस्थापन जस्ता क्षेत्रमा पनि सहयोग गर्यो। शिक्षा क्षेत्रमा विद्यालय बनाउनेदेखि शिक्षण तालिम, शैक्षिक सामग्री र शिक्षकहरूलाई रेडियो मार्फत सिकाइ बढाउने सम्मका परियोजनामा सहायता दियो। नेपालको आर्थिक उदारीकरणदेखि ग्रामीण विद्युतीकरणका काममा पनि अमेरिकाले नै सघायो। नेपालमा प्रकोपको रूपमा फैलिएको मलेरिया अर्थात् औलो रोग उन्मूलनमा प्रमुख सहयोगी अमेरिका नै थियो। सरकारी स्वास्थ्य संस्थाहरूको स्थापना, खोप तथा पोषण सुधार, स्वास्थ्य शिक्षा प्रवर्धन, परिवार नियोजन, नर्सिङ तालिम जस्ता क्षेत्रमा सहयोग पनि गर्यो। नेपालमा साना तथा घरेलु उद्योग तथा ठूला औद्योगिक क्षेत्रहरूको विकास गर्न पनि अमेरिकाले सहायता दियो। नेपालको प्रशासनिक व्यवस्थामा सुधार गर्न प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्थापना र राष्ट्रिय तथ्याङ्क प्रणाली विकास गर्न पनि सघायो। विमानस्थलहरूको विकास, झोलुङ्गे पुल परियोजना, सडक मार्गहरूको विकास जस्ता क्षेत्रहरूमा पनि अमेरिकाले महत्त्वपूर्ण सहयोग गर्यो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षका अनुसार सन् 1992 पछि भने अमेरिकाले आफ्ना सहायतालाई पूर्वाधार विकासमा भन्दा बढी मानव विकासका क्षेत्रहरूमा केन्द्रित गर्न थाल्यो। प्रजातन्त्र पुनर्बहालीपछि नेपालमा बग्रेल्ती गैर सरकारी संस्थाहरू खुले। तिनीहरू अर्थसामाजिक क्षेत्रमा नै बढी केन्द्रित भए। अमेरिकाले पनि नेपालमा अमेरिकी मूल्य मान्यता र प्रभाव बढाउन त्यसमै सहायता दिन थाल्यो।
योजना आयोगका एक पूर्व उपाध्यक्ष त नेपालमा केहीले युएसएआईडीलाई दुहुनो गाई नै बनाएको टिप्पणी गर्छन्। नाम उल्लेख नगर्ने शर्तमा उनले भने, युएसएआईडीले सहायता वितरण नेपालको राष्ट्रिय प्राथमिकतामा आधारित भएर गरेन। मन्त्री र प्रशासकलाई खुसी बनाएर सीमित व्यक्ति र समूहलाई पोस्ने काम गर्यो। तर ट्रम्पको कदमले कतिपय क्षेत्रमा भइरहेको राम्रो कामलाई समेत असर गर्ने उनी बताउँछन्। विशेष गरी सीमान्तकृत वर्गमा पुगिरहेका कतिपय सामाजिक कार्यक्रम प्रभावित हुने उनको चिन्ता छ। युएसएआईडी नेपालका लागि ठूलो दात्री निकाय हो। यस्तो सहयोग ल्याउने ऊ एक्लो एजेन्सी भने होइन। कुनै समय पश्चिमा मुलुकहरूले उल्लेख्य मात्रामा यस्ता सहायता दिने गरेका थिए। कोभिड महामारीपछि यस्ता सहायता आउने क्रम कम हुँदै गएको छ। अब अमेरिकाको अनुपस्थितिको स्पेस पश्चिमा देशहरूले लिन सक्छन्। त्योभन्दा बढी सम्भावना चाहिँ चिनियाहरूको छ। योजना आयोगका एक पूर्व उपाध्यक्ष पनि भविष्यमा त्यस्ता कार्यक्रमहरूमा कुनै न कुनै दात्री निकाय वा मुलुकले लगानी गर्न सक्ने सम्भावना रहिरहने बताउँछन्। भन्छन्, त्यहाँ स्पेस देखे भने भारत र चीन नै पनि आउन सक्छन्, तर अमेरिकाले जस्तो ठुलै अनुदान चाहिँ ल्याउँदैनन् होला। परराष्ट्र मामिलाका विज्ञ डाक्टर रूपक सापकोटा पनि त्यस्तो सम्भावनालाई नकार्दैनन्। उनका अनुसार अहिले चीन ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI लिएर हिँडेको छ। यो संयुक्त राष्ट्रसङ्घले इन्डोर्स गरेको पहल पनि हो। विशेष गरी मानव विकासकै क्षेत्रमा सहयोग गर्न चीनले विभिन्न देशलाई GDIमा समावेश गर्दै लगिरहेको छ। नेपाल पनि यसमा सामेल भएर लाभ लिन थालिसकेको छ। चीनले नेपालमा पनि लामो समयसम्म ठूला पूर्वाधारमै लगानी गर्यो, तर पछिल्लो समयमा सफ्ट पावर मानिने क्षेत्रमा पनि उसले आफ्नो लगानी र उपस्थिति बढाउँदै लैजान खोजेको देखिन्छ। चीनले छोटो समयमै आर्थिक विकास र गरिबी निवारणमा गजबको सफलता हासिल गरेको छ। अहिले आफ्नो त्यो अनुभव, ज्ञान र प्रविधिलाई विश्वसँग बाँड्न चीन लालायित छ। नेपाललाई पनि GDI फोरमको नेटवर्कभित्र राखेर चीन सिप र मानव संसाधन विकासमा बिस्तारै प्रवेश गर्न खोजेको छ। नेपालका लागि चिनिया राजदूत छन सङ सहभागी भएका पछिल्ला कार्यक्रमहरू हेर्दा यो कुरा प्रष्ट हुन्छ। चीनले समुदाय स्तरमै पुगेर शिक्षा, स्वास्थ्य, सिपमूलक तालिम, कृषि र गरिबी निवारण सम्बद्ध कार्यक्रमहरूमा सहयोग गरिरहेको देखिन्छ। अहिले चीन विद्यालयका बालबालिकालाई ब्याग बाँड्दैछ, पोषणयुक्त खाना खुवाउँदैछ, तराई मधेसका विद्यार्थीहरूलाई साइकल दिँदैछ, खेतबारीमै पुगेर कृषकलाई कृषि ज्ञान बाँड्दैछ, गाउँघरमा पुगेर आमाहरूलाई पोषणयुक्त खाना बनाउन समेत सिकाउँदैछ। अनि राजदूत छन सङले युएसएआईडी विरुद्ध अमेरिकन सरकारले चालेका कदम र त्यसबारे गरिएका नकारात्मक टिप्पणीहरू सामाजिक सञ्जालबाट सेयर गरिरहेका छन्। यसले पनि युएसएआईडीको अनुपस्थितिमा चीन नेपालमा अर्थसामाजिक क्षेत्रमा अहिलेभन्दा आक्रामक हुन सक्ने इङ्गित गरेको छ। चीनले नेपालमा मानव विकास सम्बद्ध लगानीमा कसरी रुचि देखाउँदैछ भन्ने कुरा पछिल्लो वर्षहरूमा नेपाल र चीनबीच भएका समझदारीहरूले पनि देखाउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेला गत 9 मङ्सिरमा नेपाल र चीनबीच भएको समझदारीहरूलाई नै हेर्नुहोस्। त्यतिबेला भएका 9 मध्ये 4वटा समझदारी त अर्थसामाजिक मुद्दासँगै सम्बन्धित छन्। विकास योजना सम्बन्धी समझदारी, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी, नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुपबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी। गत 2080 असोज 8मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन जाँदा भएको दुई देशबीचको समझदारीहरूलाई पनि हेर्नुहोस्। मानव संसाधन सम्बन्धी समझदारी, चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोगबीच सहकार्यका लागि सम्झौता, नेपालको उत्तरी पहाडी क्षेत्रका लागि उत्पादन र जीवनयापन सामग्री हस्तान्तरण सम्बन्धी सम्झौता, नेपालमा डिजिटल अर्थतन्त्रमा सहयोग अभिवृद्धि गर्ने सम्बन्धी समझदारी, हरित तथा न्यून कार्बन विकासमा सहकार्यका लागि समझदारी, सिजाली उच्च विद्यालय परियोजना कार्यान्वयन गर्ने सम्झौता, नेपालमा कृषि, पशुपन्छी तथा मत्स्य पालनको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी, विज्ञान तथा प्रविधि र नवप्रवर्तनको क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता, नेपाललाई प्रकोप व्यवस्थापन सम्बन्धी सहयोग गर्ने सम्बन्धी समझदारी। पछिल्लो समयमा भएका यस्ता समझदारीहरूले चीन सरकार नेपालमा सहयोगको क्षेत्रलाई ग्रामीण जनस्तरसम्म पुर्याउन लालायित छ भन्ने प्रश्न पार्छ। यही बेला अमेरिकामा ट्रम्प प्रशासनले वैदेशिक सहायता सम्बन्धी नीतिलाई पुनर्परिभाषित गर्न लागेको छ। समावेशिता, जलवायु परिवर्तन, लोकतन्त्रको सुदृढीकरण जस्ता क्षेत्र राष्ट्रपति ट्रम्पको प्राथमिकतामा नपर्ने प्रश्न देखिएको छ। परराष्ट्रविद रूपक सापकोटा भने भूराजनीतिक अवस्थिति र रणनीतिक महत्त्वका कारण ट्रम्प प्रशासनले चीन र भारतको बीचमा रहेको नेपाललाई दिने सहयोग ठूलो मात्रामा कटौती गर्छ भन्ने मान्दैनन्। बरु ट्रम्प प्रशासनको नीति अनुसारका नयाँ कार्यक्रम र प्राथमिकता बदलिएर सहायता आउन सक्ने सम्भावनालाई औल्याउँछन्। उनी भन्छन्, अमेरिकाले वैदेशिक सहायता कटौती गरिहाल्यो भने अरू देशहरू त्यो स्पेस लिन केही हदसम्म अग्रसर हुन्छन्। अमेरिकाले छाडेका सहयोगका क्षेत्रहरूसँग भारत र चीनका स्वार्थ र नीतिहरू मिलेमा ती क्षेत्रमा सहयोग बढ्न पनि सक्छ। तर अमेरिकाले सहायता कटौती गर्दैमा अरू देशले ठुलै मात्रामा सहयोग लिएर आउँछन् भन्ने चाहिँ परराष्ट्रविद सापकोटालाई पनि लाग्दैन, किनभने वैदेशिक सहायताको मामिलामा धेरै देशले शक्ति राष्ट्रकै पदचापलाई पछ्याउँछन् र अहिले ठूला अर्थतन्त्र भएका देशहरू आफ्नै राष्ट्रिय सुरक्षामा मात्रै केन्द्रित छन्।